त्यो उताहरूले पनि
अमिलो लाग्यो, अमिलै लाग्यो।
पहिला पहिला साइराको 10 बजीदेखि स्कुल हुँदाखेरि 8 बजीसम्म सुत्थ्यो। अनि
8 बजे सुत्दिनँ है, न 7 बजे, 7 बजे
अहिले 5 बजे उठ्नुपर्छ, निन्द्रा लाग्दैन होइन।
दिदीकोतिर छ कि फेरि हेर्नु।
फाइनल्ली गाइस होइन, ड्रइङ मात्रै बनाउँछ क्या। ड्रइङ पनि कस्तो खालको बनाउनु थाहा छ, यस्तो खालको बनाउँछ। Hello everyone, welcome to YouTube channel. I hope सन्चै हुनुहुन्छ होला। के अहिले चाहिँ कति बज्यो? 5:45 हुन आँटिसक्यो। यहाँ सुतिरहेछ। हो साइरा, नउठ्ने? निन्द्रा पुगेन? सुते सुते। आयो छ त आँटा त छौरा। ओ साइरा उठा, छिटो उठ, छिटो छिटो, भोक लागेन? साइरा? ओ ल हेर, ओ साइरा, यस्तो नगरी त हुँदैन त। उठ।
बनाउनु के छ त?
छिटो उठ हौ। के अरे,
सपना देखिरहेको रहेछु।
के सपना?
दिदी घरमा सुतेको भन्नु थियो, दिदीहरू पनि बोलेको थाहा छ। म त कहाँ उठ्न खोज्दै सुतेँ दिदीको घर।
अहिले भर्खर, अहिले भर्खर
सपना देखिरहेको छु। दिदीको घर त घरैमा सुतेको, जुरुक्क उठेर पानी मुख धुन्छु भनेर पानी खोज्न गएको, कहाँ गएको गएको फेरि घर पत्ता लगाउन नसकेर उता भान्जीहरू पनि आएको रहेछ उता फेरि के अरे ऊ सुरु सोल्टिनी उहाँ पो उसको घर छेउछेउमा पुगेको रहेछ। अनि बल्ल बल्ल ऊ त्यो सल छ नि, त्यो सल पो टाँगिरहेको छ, त्यहाँ पो रहेछ भनेर
धेरै सुते त्यस्तै हो। उठ
उठ्न म कति खोजेँ खोजेँ आफै
छिटो छिटो, के खाजा खाने हो? छैन खाजा।
30 रुपियाँ पर्छ।
ओए माछा र भात। कति बजी थाहा छ? 5 बज्यो। ओ साइरा, ओ ओ साइरा, ओ के साह्रो हो, के साह्रो सुतेको? ल ए साइरा ला घाउ काटेछ खोइ। आमा कहाँ काटेको थियो? कहाँ काटेको? यहाँ काटेको थियो। आमा खोइ उठा उठा उठा, फेरि सुतेको हेर न। उठ न हौ साइरा, उठा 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 उठ न हौ। झ्या
किन बिछाना उठ भनेको उठिहाल्छ।
भोक लागेन?
लाग्यो मलाई। 10 बजे भात खाएको भोक लाग्यो।
कति बजे?
10 बजे।
10 बजे? अनि अहिले कति बजिसक्यो? त्यो घोङ्गी काट्नुपर्छ छिटो।
अनि सपनामा घोडे काट्यो नि त्यही त। दिदीले घोडे काट्यो, दिदीले चाहिँ घोडे काट्नु
दिदीले घोङ्गी काटेको देख्यो? लु उठ, घोङ्गी काट्नु साइरा, घोङ्गी काट्नु, घोङ्गी घोङ्गी साइरा, घोङ्गी नकाट्ने। उठ उठ, घोङ्गी काट्नु। ओके साथीहरू, हामी चाहिँ यहाँ घोङ्गी छ होइन, हिजो ल्याएको घोङ्गी आज चाहिँ यसलाई फ्राई गरेर खाने हो। फ्राई फ्राई लाइन गयो क्या हो, सब मरे कि के? आधी सरो घोङ्गी मरेछ हौ, आधी सरो घोङ्गी मरेछ।
मरेको माथि
हँ,
मरेको माथि
त्यो माथि आएको मरेको हुँदैन,
यस्तो भित्र भित्र टाँसेको हुन्छ नि त,
त्यस्तो होइन, ऊ माथि तैरेको।
माथि मरेको।
अब साइरा घोङ्गी काट्नु। घोङ्गी मिठो लाग्छ लाग्दैन साइरा? अँ मिठो लाग्दैन? के मिठो लाग्छ अनि? माछा? फिस? फिस? फिस। आऊ, एउटा फिस रहेछ खानु। आऊ त। कहाँ पिसाब गर्न जाने? चप्पल खोइ, चप्पल चप्पल लाएर आऊ ल। ए चप्पल लाएर अरे यता पिसाब फेरेर। बिहानको फिस रहेछ कि? फिस मात्रै खाने? हँ मिठो लाग्दैन? त्यो झिक न छिटो।
तारेको मिठो लाग्छ भने हो, तारेको फिस हो त्यो।
त्यो तारेकै हो के?
त्यहाँ उ गरेर अलिक प्याट्ट भएको होला, त्यही भएर पकाएको मिठो लाग्दैन। तारेको साइरा त्यो गिलो भएको होला होइन।
नखाने? म खाइदिउँ, म खाइदिउँ, त्यो त म खाइदिन्छु। आऊ न।
भोक लागेन?
लाग्यो नि, तपाईँले भोक लाग्यो?
भोक लागेन छैन? चटपटे कहाँ हिँडेको अरे?
हेर्नु गएको
तिमी पनि बजार जाने?
भोलि पर्सि
तिमी पनि बजार जाने? किन?
No,
चटपटे बनाउनु हौ, चटपटे खाउँ कि बजार जाने?
बजार जाने।
खोङ्गी बनाउनु पर्ने, कहाँ बजार जानु, कसले काट्छ यो? हो निन्द्रा लाग्यो मलाई अब, आइया सुत्छु। तिमीहरू सुत्यो सुत, म सुत्छु ल। अझै निन्द्रा लागिरह्यो? लागेन? आज हात काट्यो अरे तिम्रो, कसरी काट्यो भन त? के गर्दाखेरि चाहिँ काट्यो? आँप काटिरहेको थियौ? अनि त्यसरी चकचक गर्नु हुँदैन, चकचक गर्नु हुँदैन नि त, अनि थाहा छैन चकचक गर्नु हुँदैन भन्ने? चकचक गर्नु हुँदैन भन्ने थाहा छ, थाहा छैन भन्नु त? अनि किन चकचक गर्नु एक्लै एक्लै? आँप खानु आँटेको थियौ? तिमी खानु नखाने सायद चटपटे? चटपटे नखाने? गुड गर्ल, चटपटे खानु हुँदैन नि, चटपटे खानुपर्छ ल। चाउचाउ खाने?
खाएर
सक्की चाउचाउ?
एउटा मात्रै
लिनु न त।
त्यही त खा।
अन्त एउटा चाउचाउ ऊ त्यहाँ ऊ चटपटमा लाउनु पर्दैन? अहिले भरे बजार लगेर खुवाइदिन्छु। यो खाउनु त, यही आँपले, यही आँप काट्दाखेरि तिमीलाई ऊ भएको होइन? यो आँप खाऊ, यही आँप।
मिठो लाग्दैन।
पाकेको थियो त उता, त्यो त कता पाकेको आम थियो, त्यो के उसमा काटेको थिएन त।
अनि यो आँप खानुलाई तिमीले अनि हात काटेको होइन? अनि किन काटेको यो?
अरूको दिनु न।
कहाँ छ? कहाँ छ भनेको?
फ्रिजमा होइन, यता कता थियो यो झोला
ए यहाँ रहेछ त। खोकी लागेर आँप खाने हो नि?
सबै खाइदिएँ। यो के बाँकी?
निकाल त। ठ्याक पाक्नु परेन।
पाकेन।
यो चाहिँ पाक, ए कुहिएको रहेछ नि त। यस्तो पनि खाने कुहिएको?
है?
यो पनि त्यस्तै त्यस्तै रहेछ। अहिले नै त कहाँ पाक्छ त हौ नि हावामा।
ओइलेको हो, ओइलेको पाक्ने बेला त कहाँ होस्। मायालु त भोलि पर्सि पाक्ने बेला हुन्छ।
यस्तो आँप खानु हुँदैन, खोकी लागिरहेको, अमिलो होला यो त। देख्छ? साइराको लागि म यहाँ आँप काट्दैछु, तर यो अमिलो आँप होला होइन। किन?
आँप काटेको चाहिँ देखाएको छैन, आँप काटेको
छ्या नखानु न। बरु यहाँ चटपटे बनाउँछु।
सुजाता पनि बोलेको छैन, यहीँनिर बोलेको बोलेको सुजाता त यहीँ पो बस्न आएछ क्यारे भन्दैछ। मम्मी अब ठुलो भाँडा कहाँ लैसकेको, यहीँ बोलेको छ अब सुजाता यहीँ बस्न पो आएछ क्यारे भने के के
घोगी मरेछ अरे भाइ आधी।
अनि यो मरेको होइन,
होइन त्यो चढेको माथि उठेर।
होइन होइन, अब सुनेको
मरेको हो क्या यो। कस्तो छ यो खाएको? म खाइदिउँ?
हाम्रो त्यो सिधेको हो,
हजुर
मिठो।
पानी त सब सिधेको हो।
तितले लगिदिनु
6 बज्नु यहाँ के छ त होइन, 5 बज्नु आँटिसक्यो यतिखेर खाँदा। के छ भने
तपाईँ त चार भयो बनाएको भए हुँदैन, हामी कहिले यसो बनाएर दिँदा हुँदैन हामीले।
हुँदैन, दिदीसँग बस न, जतिखेर नै बे हुँदै आउँछ। अब चटपटे खानुपर्छ कि यहाँ
त्यो कोको कोको भान्जी
पख न। त्यो उताहरूले पनि
अमिलै लाग्यो, अमिलै लाग्यो।
सुजाताहरूले पनि चटपटे बनाएर खाए जस्तो छ कि, सुजाता र वर्षाहरू
कहाँ
यहाँ
पुरानो
यहाँ आएको थियो थाहा छैन।
त्यही त भनेको, सपनामा देखेको सुजाता बोलेको पनि सुनिरहेको छु, अनि यहीँ बोलिरहेको सुनिरहेको थिएँ कि मैले सपनामा पनि। अनि होइन सुजाता त यहीँ बस्न आएछ कि अरे भने मलाई बनाउनु
यहीँ होला, यस्तै कुन भाँडा हो, यस्तै भाँडामै थियो।
बनाएर खाएको क्या,
यसमा यसरी वर्षाले चाटिराखेको जस्तो देखेको थियो, खोइ
यहीँ बनाएर खाएको। भान्जाले पनि खायो होला त्यसले।
खायो होला नि। तिमी कति घन्टा सुत्यो भन? अघि सायरा नखाने भन्दैथ्यो चटपटे सायरा, अहिले चाहिँ के भएर खानु मलाई?
2-3 दिन भयो मलाई धेरै,
मैले यो पनि काट्न सोचिरहेको,
2-3 दिन भयो मलाई धेरै निन्द्रा लाग्यो।
मैले त कपडा पनि सोचिरहेको
के भएर निन्द्रा लाग्यो? पहिला पहिला साइराको 10 बजीदेखि स्कुल हुँदाखेरि 8 बजीसम्म सुत्थ्यो। अनि
8 बजे सुत्दिनँ है, न 7 बजे, 7 बजेसम्म।
अहिले 5 बजे उठ्नुपर्छ, निन्द्रा लाग्दैन होइन। अचेल भरि अरे अझ।
साइराहरूको ऊ बिहानको पढाइ भएको तपाईँ आइकिन हो?
अनि
त्यो पनि 2 दिन चाहिँ भयो मलाई धेरै निन्द्रा।
त्यही निन्द्रा नपुग्यो।
अरू बेला कति सुतेँ म? 2 दिन चाहिँ भयो।
साइरा पनि 9 बजीसम्म, कति बजीसम्म सुत्थ्यौ तिमी? 10 बजीदेखि ड्युटी हुँदा 8 बजीसम्म सुत्थ्यौ होइन साइरा?
होइन।
कति बजी उठ्थ्यौ बिहान भन त?
7 बजे।
8 बजाउँथ्यो। 8 बजी उठाउनु पनि नउठाइकन हुँदैन, बोकेर लगेर उहाँ टोइलेटमा मुख धोइदिनु पर्थ्यो। झन् अचेल झन् 5 बजी उठ्दा त अनि स्कुलमा गएर यस्तरी झुल्छ होला होइन? तिमी स्कुलमा गएर यसरी झुल्छ झुल्दैन? निन्द्रा लाग्दैन स्कुलमा? साथीहरू यहाँ चाहिँ आलु उसिनिँदैछ भने यहाँ चाहिँ म घोङ्गी काट्दैछु। यसको फेद यस्तो ए देखिनै के हो यति भयो क्यारे। अथवा कस्तो खालको रहेछ यो त। आलु केलाउनु पर्यो। हो, यहाँ आलु तासिसकिएको छ, यहाँ यो उसिनिँदैछ। भातको लागि यहाँ चामल बसाउँदै हो। ल साथीहरू, अब चाहिँ हामी यहाँ सब्जी बनाउनलाई यहाँ घोङ्गी रेडी, आलु रेडी। कान्छीलाई कान्छीलाई पकाउनै गाह्रो भो।
उता दिदीकोतिर छ कि फेरि हेर्नु।
फाइनल्ली गाइस, यहाँ घोङ्गी पाकिसकेको छ। यो घोङ्गी खायो भने चाहिँ ढाड दुखेको, सड्केको मड्केको ठिक हुन्छ साथीहरू। सड्केको मड्केको होइन, ढाड दुखेको, कम्मर दुखेकोहरू चाहिँ ठिक हुन्छ है साथीहरू।
दबाई हुन्छ दबाई।
बाटो अरूले खाएको बोकेर भुइँ खाने भन्दै लिएर आउँछु।
त्यसलाई उसलाई निकालेर देऊ त,
खाँदैन। एउटा खाना कस्तो हुँदो रहेछ?
खाऊ न साइरा। यसको के को दबाई हुन्छ अरे क्या? ढाड दुखेको, थकान भएको, गलेको होइन, खाऊ।
के को थकान छ?
चिस्नु सक्छ?
कसरी सुन्नु भयो?
फोटो हेरिरहेको, भिडियो हेरिरहेको छ यहाँ यो सायराको आमाले। यहाँ सायरा चाहिँ यस्तरी के सायरा चाहिँ होइन यस्तरी यहाँ खेलिरहेको छ क्या, पढ्दै पढ्दैन क्या सायरा, यहाँ पढ्दै पढ्दैन क्या सायरा चाहिँ, खालि होइन यो खालि सायरा चाहिँ खालि यो ड्रइङ गर्ने मात्रै भन्छ क्या होइन। अनि यहाँ सायराको मम्मी चाहिँ जहिले नि के भन्छ खालि मोबाइल मात्रै हेरे हेरे गर्छ क्या, ऊ चाहिँ खालि ए होइन ड्रइङ मात्रै बनाउँछ क्या। ड्रइङमा कस्तो खालको बनाउनु थाहा छ? यस्तो खालको बनाउँछ। यो के को ड्रइङ बनाएको सायरा?